अन्त छैन नि।
अनै छ।
हो र, आज बिल्ला हुन्छ हौ मेरो त।
राइड लागिसक्यो, आउने बित्तिकै पाउनुभयो त के हो? अलिक गाह्रो गाह्रै छ, बाइक त हिँड्दैछ। ओइट माटोक्ने बिल्कुल त्यही हो। मैले चाहिँ अलिक सस्तै भयो भने उठाइरहेको छु, आफै घाटामै भएर भए पनि। अनि किन यसरी गर्यो भन्दाखेरि, हेलो साथीहरू के छ? अनि पठाउ इनड्राइभको भिडियो नआएको पनि धेरै भइसक्यो है। अनि हिजो मैले हल्का काम त गरेको थिएँ रेकर्ड, अनि त्यो भिडियो पनि रेकर्ड गरेको थिएँ हल्का हल्का, तर मेरो क्यामेराको सेटिङ चाहिँ बिग्रेको रहेछ के। त्यो चाहिँ हाइपर ल्याबमा गएको रहेछ, एकदम फास्ट फास्ट भिडियो, अनि त्यही भएर त्यो भिडियो चाहिँ हाल्न सकिनँ। त्यो सर्भिसिङको भिडियो हालेँ हिजो, त्यही काम गरेर सर्भिसिङ गरेँ। अनि आज चाहिँ म कति भयो भने 6, 6:30 भयो साँझको। अनि म अहिले निस्केको छु, तेल हाल्न जाँदैछु। अनि त्यसपछि म काम सुरु स्टार्ट गर्छु। कति बजीसम्म गर्छु आज थाहा छैन। अनि त्यही हो, अरू बेला एफजेड गरेर देखिराख्नु भएको थियो होला। आज चाहिँ फेरि म अर्कै बाइकमा छु है, जिक्सरमा। सर्भिसिङ गरेको भिडियो पनि देख्नु होला, त्यही बाइकमा छु। अनि म चाहिँ पेट्रोल पम्पमा आइसकेँ है, यहाँनिर चट्ट लाएर म तेल हाल्छु, अनि त्यसपछि म निस्किन्छु। जिक्सर चाहिँ धेरै समयपछि आएको हो, लगभग 8, 9, 10 महिना समथिङ कति भयो अनि आएको छ। हेरौँ, तेल हालौँ अनि जाउँ। मैले चाहिँ तेल सेल हालेँ है, अनि स्ट्यान्ड त लागेको रहेछ यार। अनि मसँग क्यास पैसा सकिएको थियो, अनि 1200 हालिदिएँ उता, 200 रुपियाँ मैले उल्टो क्यास लिएर पेट्रोल पम्पबाट निस्केँ म। अब म जान्छु है, यतातिर साइडमा बस्छु कतातिर हुन्छ, अनि राइड लागेपछि स्टार्ट गरौँ है त। त्यही हो, यो बाइक चाहिँ अब देखिहाल्नु भयो होला, सुरुमा मैले पठाउ सुरु गरेकै बाइक हो यो। अनि दसौँ महिनापछि हिजो मैले एकछिन गरेको थिएँ, अब हिजोको त्यही अघि भनिहालेँ, भिडियो बिग्रेछ, सेटिङ बिग्रेकोले। अनि अहिले चाहिँ म अब यही बाइकबाट फेरि स्टार्ट गर्दैछु है त। पठाउ र इनड्राइभ कस्तो छ, के हुन्छ कमाइ, आज म 9-10 बजीसम्म गर्छु होला, हेरौँ कति बजीसम्म, let's see कस्तो हुन्छ। अहिले म ठ्याक्कै कपनमा छु, आकाशधारादेखि अगाडि हो, अनि यता बालुवाखानी आकाशधारा अगाडि, अनि यता भनेको बालुवाखानी जाने बाटो। म तेल हालेर आइसकेँ, लगभग लगभग झन्डै झन्डै फुल भएछ तेल पनि। अब हेरौँ है त, अब म अनलाइन बसिरहेको छु, इनड्राइभमा पनि बस्छु अनलाइन, कताको राइड आउँछ हेरौँ, त्यसपछि कुदाउँ। मेरो चाहिँ पठाउमा आयो है त, यहीँ नजिकैबाट चाहिँ चुनीखेल जानुपर्ने रहेछ है त। ल मैले इनड्राइभलाई बन्द गरेँ, अनि म चाहिँ यहाँ चट्ट म्यासेज पठाएँ, म आउँदैछु भने होइन, अनि म चल्दिएँ है त। म चाहिँ जानुपर्ने भयो युटर्न, यस्तरी युटर्न मारेर जानुपर्ने भयो है। अनि चुनीखेल जाउँ, चुनीखेलबाट पनि पाउन चाहिँ पाउँछ, तर अलि टाढा टाढाकै पाउँछ चुनीखेलतिर चाहिँ, किनकि त्यहाँबाट बाहिर जाने मान्छेहरू हुन्छ त्यहाँ। हेरौँ, पायो भने राम्रो, नपाए पनि अब के गर्ने, लागेको राइड छोड्ने कुरो हुँदैन होइन। मामाजीहरू के गर्छन्? म चाहिँ यहाँबाट यस्तो घुमेर कताबाट हो, यहाँबाट हो कि परबाट हो? परबाट चाहिँ रहेछ क्यारे, लड्कै छैन। यताबाट चाहिँ रहेछ नि, लोकेसनले झन्डै मलाई झुक्कायो नि, सनक्कै त्यहाँ घुमेको देखेर झन्डै घुमिदिएको नि म। मैले आज इयरफोन ल्याइन छु है, फोन गर्नलाई अलिक समस्या हुने भयो मलाई। केही छैन, कोही बात नहीं, म यसरी नै गरिहाल्छु। ल लोकेसन चाहिँ पुग्न लाग्यो है। है कुत्ते, यही अगाडि हो कतातिर हो, म चाहिँ च्याट्टै लाएर लोकेसन चाहिँ आइपुगेँ जस्तो लागेको छ। हिजो त्यो सर्भिसिङ गर्दाखेरि एउटा त्यो रातो मैले इन्जिन फ्लसर युज गरेको थिएँ मोटुलको, त्यसले चाहिँ बबाल काम गरे जस्तो लागेको छ। कतातिर हो त लोकेसन त यतै सकियो त हौ, लोकेसन चाहिँ सकियो है। ज्योतिनगर टावर, फोन गरौँ है त। तपाईँ हो?
अर्कै छ त बाइक नम्बर त के छिर्दा हुन्छ?
यो खोइ पठाओले चेन्ज गरिदिँदैन, चेन्ज गर्न रिक्वेस्ट हालेको।
ए के जाउँ जाउँ यता।
म यता गएको थिएँ क्या, चुनीखेल होइन?
हजुर
चुनीखेल होइन?
अप्ठ्यारो छ क्या, ट्र्याकमा बस्नु। यता उता पछाडिको देखाइरहेको छ होला होइन लोकेसन?
पठाउलाई मैले अस्तिदेखि रिक्वेस्ट पठाएको, चेन्ज गर्दैन।
गरिदिनु पर्ने हो।
हिजो चाहिँ एउटा म्यासेज पठाएको थियो, त्यो ब्लु बुकको 9 नम्बरको पेज पठाउनु भनेको थियो, पठाइदिएको, खै अहिलेसम्म छैन।
मेरो एकचोटि पठाउनु चाहिँ दुईचोटि पैसा गएको थियो नि त, अनि रिफन्डको लागि मैले पठाउनु मेसेज गरेको, यता कन्ट्याक्ट गरेर आइदिनु भनेको, बिग्रेर बिग्रेर मागेको, लास्टमा गराउँदै गराइदिएन।
हजुर
विश्वासै लाग्दैन
कताबाट जाउँ हामी?
होला होला यता
यताबाट?
अँ होला खोला अलिक
हो ल, हामी चाहिँ यताबाट। पहेँलो फुल हेर्छ देख्दिनँ।
कति
चेन्ज छैन, 85 छ।
मेरो चेन्जै छैन नि त।
ला मसँग
हटस्पट खोलिदिनु नि त, म अनलाइन हालिदिन्छु।
पासपोर्ट के छ यसको पासपोर्ट नै फेरि हेर्नुपर्ने हुन्छ।
गरिदिनु त।
एकछिन है, के हो क्युआर पनि लिँदैन त हो।
लिँदैन त। नाम के छ भन्नु त?
पासपोर्ट हाल्नु न। पहेँलो पुल,
आयो कतिवटा र कतिवटा
अस्ति एउटाले निलो पुल हालेछ बुढानीलकण्ठ माथि नारायण थानमा रहेछ निलो पुल अर्को।
त्यो त पनि भगवान् हुन्छ क्या त पनि।
अनि म चाहिँ
अन छैन नि, अन त
यहाँको निलो पुलमा घुमेको घुमेको गरिरहेको छु कि।
अन त छैन नि।
अनै छ,
हो र आज बिल्ला हुन्छ हौ मेरो त।
भर्खर निस्केको म, अनै छ। ल ल हस् हुन्छ।
हुन्छ त, thank you.
ल पहिलो राइड कम्प्लिट भयो होइन। अनि भाइले फेरि भिल्ला हुन्छ नगर्नु न भन्दै थियो, केही छैन, अब इच्छा छैन भने म फेस देखाइदिन्न। अनि त्यही हो, एउटा राइड कम्प्लिट गरियो। अनि अब हेरौँ, इनड्राइभलाई नै अन गरौँ है त। अनि त्यसपछि कताको राइड लाग्छ त्यसपछि भेटौँ फेरि। ल बल्ल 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 एउटा इनड्राइभमा लागेको छ है राइड। अनि म चाहिँ जाँदैछु चट्ट लगाएर। कताबाट जानुपर्ने हो, म अल्टर बाटो हिँडेँ कि क्या हो, यहाँनिर विचार गर्नुपर्ने भयो मैले। मासतिर रहेछ, म घुमिहालेँ है त एक राउन्ड। म यहाँबाट छिरेर जानुपर्ने हुन्छ सट्ट लगाएर यस्तरी कच्ची रोड बिग मार्टको छेउबाट। अनि च्याट्टसँगले यताको बाटो चाहिँ अलिक खराब छ। म ल जाँदैछु। अब म ट्याक्क हर हर महादेव चोक लिएर जानुपर्ने छ यहाँबाट। यो चाहिँ कपन के भन्छ हो, त्यहाँ पर त ऊ हो खरीबोट। अनि यो खरीबोटभन्दा भित्र के भन्छ यो ठाउँलाई ठ्याक्कै थाहा भएन है मलाई। बिग मार्टको छेउबाट छिरेको, यहाँबाट अब गल्ली छ, सट्ट छिर्नुपर्ने हुन्छ। यस्तो गल्लीबाट छिरेर जानुपर्ने हुन्छ। काठमाडौँ हो काठमाडौँ, यस्तै छ बाटो च्याट्टसँगले। ल लोकेसन गएर भेटौँ है त।
त हर हर महादेव होइन? हजुर।
जाउँ फर्कौँ।
ल म यसलाई रेडी गर्छु है त। ल I'm here, start ride, navigate. च्याट्ट लाएर स्टार्ट भयो है त मेरो। या तान्नै गाह्रो छ पछाडि। ल मेरो राइड ट्याक्क लाएर स्टार्ट भयो, ट्याक्क लाएर स्टार्ट भयो है त। अब म यहाँबाट हिँडेँ, अब हर हर महादेव गएर भेट्नुपर्छ। हो हो साथी यता र उता भएर ल अब लाग्यो है त। राइड पनि मैले कम्प्लिट गरिसकेँ है त ट्याक्क। हटस्पटले नि काम गरेन, पेमेन्ट गर्नलाई वाइफाई पनि चलेन, दाइको तनाव छ। यो चाहिँ हर हर महादेव चोक रहेछ, मलाई पनि थाहा थिएन है। यो चाहिँ पहिलोचोटि आएँ क्या हो म यो ठाउँमा त। गाह्रो छ। कति 8 बजिसकेको छ यार। नम्बर 98 0 0 नम्बर दिनु पर्यो। 98 0। ल हस्, ल मेरो पेमेन्ट पनि भइसक्यो है। अनि पेमेन्ट भयो है, पैसा मेरोमा रिसिभ पनि भयो। अनि अब म चाहिँ अनलाइन बस्छु। यो ई सेवामा के भएको छ, घरिघरि कसैकोबाट पैसा काट्छ, मेरोमा हालेको कसैकोबाट काट्दैन है। ल कम्प्लिट गरौँ, रेटिङ दिउँ। के भइरहेछ, घरि कसैकोबाट काटिरहेछ पैसा, कसैकोबाट काटेको छैन। ई सेवामा के भएको यस्तो, म कुरै बुझ्न सकेको छैन। ल अब यो चाहिँ ई सेवासँग बुझ्नुपर्छ। ल अहिले चाहिँ म अब अनलाइन बसेको छु, राइड आउँछ आउँदैन हेरौँ है त। 90मा हान्नु भएको थियो मैले, 100मा 99मा हानेको, मेरो चाहिँ लिएछ फेरि। यसलाई बन्द।
फर्स्टमा जसको आयो त्यो सेकेन्डमा गर्ने पनि हुन्छ।
कोही कोही हुन्छ त्यस्तो, नत्र कोही त कसको कम छ त्यो पर्खेर पर्खेर उठाउँछ क्या।
वेट गरेर
ए कहाँ हो लोकेसन, मेरो त नेटै चलेन त्यही त नि।
फेरि नेटै चल्दैन, नेटै
हेर्नु न, अब नेटै चल्दैन। ल अब यो राइड चाहिँ मैले कम्प्लिट गर्नु जाँदैछु होइन। सुरज तामाङ कता हो त यो त, म त कुरै बुझिनँ त, जानुपर्ने कता हो म। गट्ठा गरेर भनेपछि यतै रहेछ क्यारे। ल सर म लागेँ है त। ल हस्। ल उहाँ सरसँग चाहिँ गफ गरेर लागियो है। ओहो यता त होइन रहेछ त। गफ गरेर त निस्केँ म, भरे यहाँको लोकेसन मलाई थाहा नभएर यता पो रहेछ त। लोकेसन अलिक थाहा नहुँदा यहाँबाट पनि बन्द छ। कताबाट जाउँ त म? यहाँ गल्लीबाट देखाएको छ, जाउँ छिरौँ है त। यताबाट पारी निस्किन्छ है, यो बाटो पारी निस्किन्छ,
है। पारी भनेको कता?
पल्लो बाटो,
त्यो पल्लो भनेको उता खोला पारी
उताबाट जाने बाटो, खोला पारी होइन, यहाँ अगाडिको बाटो छ यो।
जान्छ।
यो यहाँबाट यस्तो गएर अगाडि छुन्छ नि बाटो अर्को। ए ल ल बाटो यताको अलि लोकेसन थाहा छैन, त्यो भएर अलिक गाह्रो गाह्रै छ।
बाइक त हिँड्दैछ। ओइट माटोक्ने बिल्कुल यस्तो बिजोग छ कि गाह्रो छ। ए यहाँ फुटसल रहेछ नि त नि। ए कुकुर झन्डै किचाइ पठायो है कुकुरलाई मैले। ए फुटसलमा गेम छ कि के हो? ल म चाहिँ आइसकेँ, सायद फुटसलमै होला मान्छे है। फ्री कल मात्र रहेछ फेरि। सन्जु तामाङको रहेछ, सुरज भनेको छु मैले चाहिँ। फेरि कहाँनिर हुनुहुन्छ त? अब वेट गरौँ है त। Start ride तपाईँ हो? यतैबाट जाने होइन हामी? ल चढ्नु है। ल ल यो राइड पनि मैले लिएर हिँडिसकेँ है त, चट्ट लाएर। अगाडिबाटै जाउँ होला, यो बाटो साँघुरो छ। अनि यहाँ अगाडिबाट मेन रोडबाट जाने, अनि चट्ट वहाँ पुगेपछि म फेरि अर्को राइडको लागि भेट्नुपर्छ है त। अहिले मैले हर हर महादेव चोकबाट लिएर आएको राइड पनि अब कम्प्लिट हुँदैछ है त। म यहाँ लोकेसनमा चाहिँ आइसकेँ। अनि चट्ट लाएर अब यतैतिर ओहो बाटो साँघुरो छ, गाडी धेरै छ, त्यही माथि बाटो यस्तो छ भत्केको र टुटेको फुटेको। अनि अहिले चाहिँ म कहाँ छु भने बौद्ध छेउमा गौचरणमा छु। अनि मेरो चाहिँ लोकेसन आइसक्यो, यतैतिर हो। कतातिर? अगाडि हो। ल ए यहाँदेखि ए झन्डै लगिहालेको। ल ल हस् बहिनी फेरि ज्याङ्गो पर्नुभएछ क्या, मलाई ऐँचाउनै गाह्रो ह्यान्डल। ल ठिक छ, अब पानी नपरेसम्म काम गर्नुपर्छ। अब हेरौँ है त अर्को नेक्स्ट राइड। ल फेरि पनि अब मैले चाहिँ मेरो इनड्राइभलाई अलिकति ग्रो गर्नको लागि एकाउन्टलाई सानोतिनो राइड पनि सस्तोमा सस्तोमा लिइरहेको छु, किनकि यति नगरे मेरो इनड्राइभमा चाहिँ प्लेटिनम आउँदैन। बेसिकमा छ, बेसिकमा भएपछि रिक्वेस्टहरू एकदम ढिलो आउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चट्ट लगाएर सस्तो सस्तो खालको लो रेटमा भने केही समय चाहिँ उठाउनुपर्छ। मेरो प्लेटिनम बनाएसम्म मैले उठाउनु पर्छ यसरी राइड, किनकि मेरो बेसिकमा छ, बेसिकमा हुँदासम्म यस्तै हो है त। म त खालि आजभोलि त यो नगरेको धेरै भएछ, उल्टो उल्टो हिँडेर हैरान भइरहेछ। यता चाहिँ जानुपर्ने रहेछ, किन उल्टो कुदेको छ अहिले? इनड्राइभ नगरेको त मैले बाटै लोकेसन हेर्नु भुलेछु कि के हो। ल अब चाहिँ म जाँदैछु, त्यही हो, मैले चाहिँ अलिक सस्तै भयो भने उठाइरहेको छु, आफै घाटामै भएर भए पनि। अनि किन यसरी गर्यो भन्दाखेरि मेरो चाहिँ अहिले इनड्राइभ जो जसले राइड गर्नुहुन्छ उनीहरूलाई थाहा छ कस्तो हुन्छ भने बेसिकमा झरेछ क्या, मैले बिचमा काम नगरेकोले। अन्त बेसिक हुँदाखेरि चाहिँ रिक्वेस्ट चाहिँ एकदम, रिक्वेस्ट फ्रिक्वेन्सी एकदम कम हुन्छ क्या, अनि अरूकोमा आएर एक्सेप्ट हुँदाखेरि लास्टमा मेरो देखाउँछ क्या। त्यो भएर मेरो चाहिँ त्यस्तो हुन्छ र म सस्तो भए पनि उठाएर मैले चाहिँ फ्रिक्वेन्सी बढाउनुलाई भयो भने, प्लेटिनम बढाउनुको लागि मैले चाहिँ अलिकति सस्तो भए पनि लिइराखेको छु। यता त बाटो बन्द रहेछ। धन्यवाद धन्यवाद। ल यो राइड कम्प्लिट हो। 50 60 70 80 85 रुपियाँ दिनुभएछ। ल 5 रुपियाँ फेरि पनि टिप्स है त। अनि अब मैले इनड्राइभ अन गर्नुपर्ने भयो। ल अब कता राइड लाग्छ हेरौँ है त।
यो साथीको चाहिँ मिरर चाहिँ फेरि अगाडिपट्टि फर्केको छ ल। अगाडि पनि हेर्ने हो कि क्या?
राइड लागिसक्यो, आउने बित्तिकै पाउनुभएछ के हो?
सक्नु पऱ्यो नि है। लड्की है।
केटी मान्छेको भनेर एक्सेप्ट गरेको क्या हो, अरूको नगरेर? केटि मान्छे भनेर एक्सेप्ट गरिदियो क्या हो?
केटि भनेर एक्सेप्ट गरेर सक्नु। मैले त अहिले चाबेलबाट 370मा लिएर आएको यहाँ।
चाबेलबाट अफलाइन?
यहाँ मासु